अन्तत बल्ल अहिले भूपेन्द्रले दुःख पीडा कस्तो हुन्छ त भनेर बुझेर आफूले महसुस भने गरिसकेका छन्। हो साथीहरू, भूपेन्द्रले अहिले भने कुकुरले नपाउने दुःख पाइरहेका छन्। भूपेन्द्र हिँड्न र बोल्न पनि सक्दैनन्, न त उनले आफैले केही नै गर्न सक्छन्। अहिले उनी केवल बिस्तारामै जीवन र मृत्युसँग लडेर बसिरहेका छन्। साथीहरू, उनको साथमा भुन्टी नभएको भए आज भूपेन्द्रको जीवन कहाँसम्म पुग्थ्यो होला भनेर सायद हामीले कल्पना पनि गर्न सकिँदैन होला। भुन्टीकै कारणले आज भूपेन्द्र यो अवस्थामा आएका हुन् साथीहरू, नत्र भने भूपेन्द्र पहिला नै आजभन्दा केही समय पहिला नै उनी हस्पिटलको खाटमै उनलाई जे पनि हुन सक्थ्यो। साथीहरू, यदि मलाई जस्तै तपाईहरूलाई पनि आज भूपेन्द्र जुन ठाउँमा छन्, जुन स्तरमा छन्, आज भूपेन्द्रले जस्तो सुख र शान्ति पाइरहेका छन् त्यो सबै भुन्टीले नै गर्दा पाएका हुन्। अब भूपेन्द्रले भुन्टीलाई छोड्नु हुँदैन। भुन्टी आफै नै घर छोडेर निस्किन थाले पनि भूपेन्द्रले भुन्टीको बाटो छेक्नुपर्छ, भुन्टीलाई आफूसँगै ल्याएर राख्नुपर्छ र पहिलाको जस्तै भुन्टी र भूपेन्द्र मिलेर बस्नुपर्छ। तपाईहरूलाई पनि यस्तै लाग्छ भने कमेन्ट बक्समा भुन्टी भूपेन्द्र मिल्नुपर्छ भनेर लेख्न पनि नभुल्नुहोला। साथीहरू, स्वागत छ तपाईहरूलाई आजको यो मेरो नयाँ बादल अफिसियलको नयाँ भुन्टी भागको रिभ्यू भिडियोमा। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई साथै सब्सक्राइब पनि अवश्य गरिदिनु होला। दर्शकवृन्दहरू, भूपेन्द्र त कस्तो अवस्थामा थिए भनेर तपाईहरूलाई पनि थाहा नै होला। उनलाई भने आफ्नो गर्लफ्रेन्डले छोडेर उनी भने एकदमै गम्भीर अवस्थामा पुगेका थिए। भूपेन्द्रलाई भने उसको गर्लफ्रेन्डको बुवाले राम धुलाई हुन्जति गरी पिटेर बाटोको कुलामा फालिदिएका थिए र त्यही अवस्थामा भुन्टीले भूपेन्द्रलाई भेटाइसकेपछि बल्ल भूपेन्द्रको ज्यान बच्न भने सफल भएको थियो र यो कुरा पनि तपाईहरूलाई अवश्य थाहा होला। साथीहरू, भुन्टीकै कारणले आज भूपेन्द्र यस्तो अवस्थामा छन्। भुन्टीले नै गर्दा भूपेन्द्रले यति धेरै दुःख पाएका हुन् र भूपेन्द्रलाई यस्तो गम्भीर अवस्थामा पुर्याउने अरू कोही नभएर भुन्टी नै हो भनेर बालकुमारी र भूमिकाले भने पछिल्लो केही दिनदेखि भुन्टीलाई भने आरोप लगाइरहेका छन् र बालकुमारी र भूमिकाको टिममा भने यति बेला भूपेन्द्रको भाउजू श्रेया पनि जोडिसकेकी छिन्। दुवैजना मिलेर पहिला त भुन्टीको खेदो खन्ते खन्ते, तर अहिले फेरि भूपेन्द्रको भाउजू पनि मिलेर तिनैजना भएर भुन्टीको खेदो खनिरहेका छन्। भुन्टीलाई घरबाट निकाल्नको निम्ति अनेकौं जुक्तिहरू भने लगाइरहेका छन्। साथीहरू, उनीहरूलाई के थाहा त बिचरी भुन्टी त्यो घरको सम्पत्ति हेरेर भन्दा पनि आफ्नो श्रीमान भूपेन्द्रको मायाले गर्दा त्यो घरमा अड्डिएर बसेकी हुन्। भूपेन्द्र यदि त्यो घरमा हुन्न थिए भने भुन्टीले त्यो घरलाई पछाडि फर्किएर पनि हेर्दिनथिन् होला। भुन्टीले केवल आफ्नो श्रीमानको माया लागेकै कारणले त्यो घरमा बाँधिएर बसिरहेकी छिन्। हुन त बिचरी भुन्टीलाई आफ्नै दाइ टोकलेले पनि हेला गर्न थालेका छन्। टोकलेले समेत आफ्नी बहिनी भुन्टीलाई हेला गर्न थालेको देख्दा त भुन्टी सिरियल हेर्ने सबै दर्शक श्रोताहरू भने अचम्मित पर्नु भएको छ। त्यति मिल्ने दाजु बहिनीको जोडी आज यो अवस्थामा आएर यसरी टुक्रिँदा बिचरी भुन्टी एकदमै धेरै रोइरहेकी छिन्, एकदमै धेरै भुन्टीले भने पिर मानिरहेकी छिन्। तर अब अवश्य टोकले आफै भुन्टीलाई लिन आउनेछन्, किनभने भुन्टीले त भूपेन्द्रको स्याहार सुसार गरेर 24 घण्टा बसिरहेकी छिन्। तर भुन्टीको रेखदेख कसले गर्ने त? बिचरी भुन्टी रोएको कसले देख्छ र? त्यसैले पक्कै पनि आउने दिनमा टोकले भुन्टीलाई लिनको निम्ति भुन्टीको घरमै आउनेछन्, नत्र भने त बिचरी भुन्टीले भने धेरै दुःख पाउनेछिन्। यदि टोकले भुन्टीसँग सधैँभरि यसरी रिसाएरै बसे भने त बिचरी भुन्टीको भने बिजोक नै हुनेछ। भुन्टीलाई त्यो घरबाट अहिले भूपेन्द्रको बुवाले निकाल्दा बिचरी भुन्टी फर्किएर त आइन्, तर भने अब भूमिका र श्रेयाले नयाँ प्लान अनुसार भुन्टीलाई भूपेन्द्र भूपेन्द्रको दाई अनि भूपेन्द्रको बुवाको नजरमा एकदमै धेरै गलत देखाएर भुन्टीलाई हामीले घरबाट जुत्ताको माला लगाएर निकालिदिनुपर्छ भन्ने ठुलो षड्यन्त्र भने रच्न थालेका छन् र त्यही कुराले गर्दा पनि भुन्टी अब डराउनु पर्ने दिन आइसकेको छ। पहिला त भुन्टीको साथमा भूपेन्द्र थिए र भुन्टीलाई कसैले ठाडो नजरले पनि हेर्न सक्दैन थियो। भूपेन्द्रले भुन्टीलाई माया गरेकै कारणले बिचरी भुन्टी कति धेरै खुसी थिइन्। स्कुल पढ्न जान्थिन्, स्कुल पढेर आउँथिन्, घरका सबैजनाको हेरचाह गर्थिन्। तर आज भूपेन्द्रले भुन्टीलाई हेला गर्दा बिचरी भुन्टीको ख्याल वास्ता कसले राख्ने त, भुन्टीलाई कसले हेर्ने त भन्ने कुरा भने उठेको छ। र अहिले ती तीनजना मिलेर भुन्टीको खेदो खन्दा भने भुन्टी एक्लै पर्न पुगेकी छिन्। अब जुनसुकै बेला पनि भुन्टीको जीवनमा ठुलो समस्या भने आउन सक्छ साथीहरू, र यो त कुरा त पक्का पक्की पनि भइसकेको छ। साथीहरू, बालकुमारीले त पछिल्लो धेरै समयदेखि नै भुन्टीलाई हेला गर्दै आइरहेकी नै छिन्, तर बालकुमारी अझै भने सहर आउन भ्याएकी छैनन्। यदि बालकुमारी पनि सहर पसिन् भने त भुन्टीको खेदो खन्ने चारजना हुनेछन् र सबैजनाले भुन्टीको खेदो खन्नेछन्। साथीहरू, भुन्टीलाई जे जस्तो दुःख भए पनि भुन्टीको जीवनमा एउटा नयाँ व्यक्तिको आगमन भइसकेको छ र पक्कै पनि आशा छ कि त्यो व्यक्तिले भुन्टीलाई खुसी दिनेछ, माया दिनेछ अनि राम्रोसँग राख्नेछ। तपाईहरूलाई के लाग्छ त, आगामी दिनमा अझै भुन्टीले दुःख पाउँछिन् होला त, कि अब भुन्टीले सुखै सुखमा बस्ने दिन पनि फर्किएर आउँछ? भुन्टी पहिला जस्तै खुसी हुने दिन के अब साँच्चै फर्किएर आउला त? तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रिया तल रहेको कमेन्ट बक्समा भनिदिन पनि अवश्य नभुल्नुहोला। अनि आजको यो नयाँ भुन्टी रिभ्यू भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरेर सँगै च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनु होला। हस्त साथीहरू, म बादल अफिसियल हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।